गाइजहरू फेरि म चाहिँ उताको मन्दिर घुमिसकेर फेरि अर्को मन्दिर जान लागेको छु नि त। यहाँदेखि चाहिँ यता गेट जस्तो छ होइन, यता मान्छेहरू एकदम भिडभाड छ, के कस्तो छ है। अब जान लागेको छु गाइजहरू, हेर्दै गर्नु होला। यता पनि मान्छे जाँदैछ, यहाँ ढोग्दै जानुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो कलेक्ट कोइनहरू चाहिँ यहाँनिर दक्षिणा राखेको लागि यहाँ राखिदिएको हुन्छ, राखेको हुन्छ। अब म जाँदैछु भित्र। एकदमै यस्तो राम्रो राम्रो बाख्राहरू पनि राखिदिइरहेको रहेछ। बिस्तारै जानु भन्दैछ। सबै फोटोसोटो खिच्छ है, के गर्छ, आफू त एक्लै आइएको छ, फोटो नखिचौँ होला, भिडियो मात्रै बनाऊँ होला। वाउ,
谢谢啊。
यहाँनिर यस्तो रहेछ गाइस है, घुम्ने ठाउँ यस्तो दामी रहेछ नि त। दामी रहेछ घुम्ने ठाउँ है। केटाकेटीहरूलाई लिएर आउँदाखेरि एकदम राम्रो हुँदो रहेछ। हेर्नु न यहाँनिर सिक्का पैसाहरू सबै पैसा हालेर हेर्नु त, भरिसकेछ त त्यहाँ त पैसा त, पैसा थाप सब चढाएर भगवान्लाई है। आमामामा सब पैसा चढाएर त खत्तम बनाएर रहेछ।
यताबाट पनि
अब चाहिँ हामी यतातिर जाँदैछ, नेपालीहरू पनि बोल्दैछ। यस्तो दामी सुनसान पिसफुल आनन्द आउने ठाउँ रहेछ। आनन्द आयो एकछिनमा भने दिक्क जस्तो। अनि मलाई चाहिँ यस्तो भयो भने मलाई मन्दिरतिर जानु एकदम मनपर्छ क्या, मन्दिरमा गएर आनन्द एकछिन बस्नु मनपर्छ है। त्यही भएर यहाँ भित्रभित्र पनि बाटो रहेछ, घुम्ने ठाउँहरू एकदम राम्रो रहेछ गाइजहरू है। मलाई खासै भ्लग पनि बनाउनु चाहिँ आउँदैन होइन, त्यही पनि म चाहिँ यसो गएको ठाउँको यसो भिडियोहरू सरर खिचेर हाल्ने बानी छु। गर्मी पनि भइरहेछ है, अघि त जाडो जाडो थियो आउँदाखेरि, अहिले त पुरा गर्मी पनि भइरहेछ। अनि माथि माथि चाहिँ जाने ठाउँ बन्द रहेछ है, हिँड्दैछु। यहाँ बाटो छैन रहेछ नि त, यहाँ मात्रै रहेछ नि त, बन्द गरेको रहेछ। उता चाहिँ उतादेखि घुमेर जानुपर्ने रहेछ। यहाँ यता पनि रहेछ मूर्तिहरू चाहिँ, तर बन्द गरेको रहेछ, माथि बन्द गरेको रहेछ। अब चाहिँ म यतादेखि घुमेर जानुपर्ने हुन्छ। माथि भित्रभित्र हिँड्ने बाटो कस्तो दामी बनाइदिएको रहेछ क्या, भित्रभित्र बनाउने एकदम राम्रो बनाएको छ। बेलुका भएपछि बत्तीहरू पुरा बल्दो रहेछ क्या, मलाई छैन नि त मान्छे। एउटै ठाउँलाई चाहिँ त्यो हिँडेर हिँडेर ऊ बनाइदिएको क्या होइन, झारपात। सबै आर्टिफिसियल बनाएको कि होइन फुलहरू। फुल फुलेछ, के गरेको एकदम झर्ना पानी बादल सबै बनाएको हो क्या। हेर्नु त गाइसहरू कस्तो राम्रो छ। माछाहरू हेर्नु कति ठुल्ठुलो माछा। यो माछा देख्दाखेरि कस्तो मन उयो नहोला हेर्नु त, कति ठुलो ठुलो माछा। के राम्रो। मलाई त सबसे मन परेको भनेको माछा हेर्नु, माछा।
कति ठुल्ठुलो माछा है, कछुवा पनि रहेछ। माथि झर्ना छ, ऊ झर्ना झर्दैछ, छेउछेउमा घर छ। के आनन्द आयो झर्ना माछा। यता माथि चाहिँ के के रहेछ गाइसहरू, त माथितिरसम्म आएपछि जानु पऱ्यो नि होइन। यस्तैहरू त बस्ने ठाउँ जस्तो मात्रै लाग्यो है, एक्ज्याक्टली के थाहा छैन होइन। जे नि एक्लै एक्लै बोल्दै बोल्दै है, बोल्दै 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 हिँडेको हिँडेको मान्छेहरूले मलाई यसो हेर्छ है, के भएको होला भन्छ पनि होला, तर त्यस्तो होइन नि फेरि। अब भ्लग बनाएपछि त बोल्नु परिहाल्यो नि, कहिले कहिले बोल्दा जिब्रो लटपटिन्छ, खुस्किन्छ है। यतातिर कस्तो दामी पार्क, ए दामी पार्क छ है, हेर्नुहोस् राम्रो, वाउ, फिलिङ हट हट भयो, गर्मी गर्मी हुँदैछ नि त। यहाँनिर यस्तो रहेछ, यहाँ चाहिँ यहाँभित्र जान नपाउने रहेछ, बन्द रहेछ। यता बन्द, यता पनि बन्द गरेको छ। माथि सोरुमहरू रहेछ, पुरा पुरा बन्द गरिदिएको रहेछ गाइजहरूले होइन। यस्तो राम्रो सुनसान आनन्द। यहाँ बस्ने ठाउँ रहेछ, बुढाबुढीहरू बस्ने ठाउँ रहेछ, बसिरहेको छ, कति राम्रो। हिँड्दा पनि हुने रहेछ, दामी छ गाइस है। ल मलाई चाहिँ एकछिनमा भने आनन्द भयो, सुनसान। अब तल बस्छु, 3-4 बज्छ अनि घर जान्छु, के गर्नु। कति राम्रो फुल पनि फुलेछ गाइस है, कति राम्रो छ एकदमै। मेरो भ्लग तपाईँहरूलाई सरर छोटो मिठो राम्रोमा होइन, सरर घुमे पनि आफू पनि भ्लग पनि बनाएँ, घुम्नु पनि आयो होइन। अस्ति पनि म फर्स्टमा त अलिकति त्यहाँ थोरै मात्रै आएको थिएँ कि गाइस होइन, आउँदाखेरि बन्द भइसकेको थियो। अब टाढो बस्छु नि त, अनि त्यही भएर बन्द भइसकेको थियो। अनि आज चाहिँ आएको नि त, त्यही भएर एकदमै राम्रो लाग्यो गाइस है। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यहाँ हेर्नु त गाइस, अब म चाहिँ किन भन्दा लामो लामो सरर यस्तो छ, यो बाटो हिँड्ने बाटो हो होइन। उताको भाग ठुलो मन्दिर हो, यता चाहिँ यसो घुम्ने केटाकेटीहरूलाई रमाइलो गर्नलाई यति माथिसम्म आएको छ। अनि यस्तो यस्तो आर्टिफिसियल बनाइदिएको छ गाइस है। यस्तो छ है गाइस है। गाइस गरेँ नि त, बस्दा बस्दा गरेँ, अनि अब चाहिँ एकछिन फ्रेस भयो। अब चाहिँ फेरि म हिँड्दैछु। अब अहिले चाहिँ तपाईँको 3 बजिसक्यो नि त, त्यही भएर कारणले 3 बजिसक्यो। माछाहरू चाहिँ तल अघि त्यो सिँढीबाट आएको थियो, अब चाहिँ यस्तो भइसक्यो। सबै आर्टिफिसियल हो क्या यो। मान्छेहरूले माछा हेर्न आउँछ। त्यो अस्ति त बन्द भएर यतातिर उयो भएको थियो, छिर्नु दिएको थिएन। आज यसो छ, जस राम्रो छ वातावरणहरू, टाइम वेस्ट हुन्छ मजाले। यस्तो राम्रो छ गाइसहरू है। अब चाहिँ म तर कति ठाउँमा चाहिँ छिर्ने छैन क्या, एलाउड बन्द गरिदिएको छ नि त। बन्द छ यताउता, के थियो कुनि, त्यो बन्द छ। ए फुलहरू चरा यस्तो छ। यो रुखहरू कस्तो राम्रो लाग्छ मलाई। यो डायमन्ड हिलमा यो रुख छ कति धेरै बत्तीहरू। त्यो गर्दै अब गाइस म चाहिँ अब लाग्नुपर्ने हुन्छ घरतिर। यहाँ सबजना यहाँ बसेर चाहिँ उयो हेर्छ, माछा हेर्ने ठाउँ के। माछाहरू हेर्नु। यस्तो छ गाइसहरू।
एकदम राम्रो भयो है। धेरै धेरै धन्यवाद मेरो अन्तिमसम्म मेरो भ्लग हेरिदिनु भएको। जे मरो तपाईँहरूको होइन। अहिले चाहिँ बड घाम लागेको छ अनि मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। यति भन्दै फेरि पनि गाइज अर्को भिडियोमा फेरि भेटौँला भन्दै तपाईँहरूको जेनी म चाहिँ बिदा हुन चाहन्छु है। अब चाहिँ बाई बाई गाइज।